नमस्कार, हामी देखापढी विशेषमा छौँ। देखापढी विशेषमा यहाँलाई स्वागत छ। आज हामी देखापढी विशेषमा कुरा गर्दैछौँ नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व सहरी विकास मन्त्री डाक्टर नारायण खड्कासँग। उहाँसँग केन्द्रित रहनेछौँ नेपाली कांग्रेसको आन्तरिक विषयमा, विशेष गरी प्रमुख प्रतिपक्षी दलको भूमिका प्रमुख भएन, यो विषयले प्राथमिकता पाएन र कांग्रेस आन्तरिक विवादमा अल्झिएको छ भनेर कांग्रेसका शुभचिन्तकहरूले समेत भनिरहेका छन्। यस्तो अवस्थामा कांग्रेसको केन्द्रीय समितिको बैठककै एजेन्डा के बनाउने भनेर सबैले थाहा पाउने गरी दुई पक्षमा नेताहरूले वार्ता गरिरहेका छन्, संस्थापन पक्ष र पौडेल पक्ष भनेर। यस्तो अवस्थामा कांग्रेसले केही समय अघि कांग्रेसको महासमिति बैठकले पार्टीभित्रको गुट र उपगुट अन्त्य गर्छौँ भनेर नेताहरूले एउटै मञ्चबाट घोषणा गरेका थिए। तर आज पक्ष विपक्षकै भएर पनि कांग्रेस आफ्नो पार्टीमा वार्तामा बसेको छ र उसको अबको प्रतिपक्षको भूमिका के हुन्छ, हामी यो विषयमा कुराकानी गर्नेछौँ। खड्काज्यूलाई स्वागत छ।
धन्यवाद छ मन्जुजी।
हिजो मात्रै तपाईँको पार्टीका दुई पक्षका नेताहरू सिधा फेस टु फेस कुरा गर्नुभएको छ। तपाईँहरू सरकारको प्रतिपक्ष हो कि तपाईँको पार्टीभित्र सभापतिकै विपक्षी र प्रतिपक्ष भएका हुन्?
सबभन्दा पहिला देखापढी यो जुन मिडिया सेन्टर छ, मिडिया हाउस, तपाईँको कार्यक्रममा मलाई बोलाउनु भयो।
हजुर,
यो देखापढी मिडियाको चाहिँ त्यो राम्रो उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
धन्यवाद।
यसले निरन्तरता प्राप्त गरोस्, संस्थागत होस् र वस्तुगत आधारमा, सत्य तथ्यको आधारमा यसले आफ्नो चाहिँ एउटा जवाफदेहिता समाजप्रतिको त्यसलाई निभाउँदै, त्यसको त्यो जवाफदेहितालाई निभाउँदै चाहिँ जनताको चाहिँ सूचनाको हकको अधिकारहरूलाई स्थापना गर्नको लागि, स्थापित गर्नको लागि योगदान गरोस् भन्ने शुभकामना दिन चाहन्छु। अब ठिक भन्नुभयो, हामी कहाँ अलिकति हाम्रो पार्टी लोकतान्त्रिक भन्छौँ, लोकतान्त्रिक पनि एकदमै कहिलेकाहीँ त अराजक तहकोमै लोकतान्त्रिक छौँ, बढी नै लोकतान्त्रिक, एकदम धेरै खुला, धेरै कुनै अनुशासन नियन्त्रणको परिधिभित्र नरहने लोकतान्त्रिक होइन, त्यो खालको लोकतान्त्रिक एकदम मैले भने अराजक तहमै लोकतान्त्रिक।
लोकतान्त्रिक।
अब केही विवादहरू त आउँछन् नै, एउटा लोकतान्त्रिक पार्टीमा, गतिशील पार्टीहरूमा वाद विवाद हुन्छन्, मुद्दाहरू आउँछन्, त्यो मुद्दाहरूको सम्बोधन हुन्छ, फेरि नयाँ मुद्दा आउँछन्। यही नै एउटा यसको समस्याको समाधान गर्ने द्वन्द्ववादको भन्नु न हिसाबबाट जाने एउटा प्रक्रिया हो। तथापि हामी अलिक बढी नै भयो कि जुन बेला हाम्रो पार्टीको सम्पूर्ण शक्ति, इनर्जी, ऊर्जा, हाम्रो गतिशीलता चाहिँ अहिलेको जुन सरकारको काम कारबाहीमा बढी केन्द्रित भएर जनताप्रति उत्तरदायी भएर हामी अगाडि बढ्नु पर्थ्यो। यो सरकारले जुन हिसाबले काम गरिरहेछ, जसरी अहिले अब भनौँ न जनताबाट निराशा छ, भ्रष्टाचारको श्रृङ्खलाहरू बढिरहेका छन्, एकपछि अर्का ठुल्ठुला काण्डहरू, यस्तो बेलामा हाम्रो आपसी विवाद हुनु अलिकति त्यो दुर्भाग्यपूर्ण नै हो। तथापि अब यो कुनै यतिखेर को कुन सभापति कहाँ के भन्ने भन्दा पनि दुई चारवटा विषयमा चाहिँ खास गरेर अब अहिले तपाईँले भनिहाल्नुभयो बैठकको एजेन्डाको बारेमा, अनि महाधिवेशनको कार्यतालिका राख्नुपर्छ तुरुन्तै भन्ने एक पक्ष भयो, अर्को पक्षले होइन त्यो पनि त्यसको चाहिँ निर्वाचन समितिले गर्छ। अहिले अब यो तल्लो स्तरमा समायोजन भइसकेको छैन संहिताको संरचना अनुसार, त्यो भइसकेपछि स्वतः त्यो तालिका आउँछ। त्यसैले अन्य विषयमा छलफल गरौँ भनेर जुन एउटा कार्यतालिकाको विषय अनि यो एजेन्डाको विषय भयो, कार्यसूचीको, त्यसपछि कार्यतालिका आउनुपर्छ अधिवेशनको, 14औं महाधिवेशनको, यिनै विषयहरूमा अलिकति विवादहरू बढिरहेको छ।
यी कुरा त केन्द्रीय समितिको बैठकमै पनि गर्न त मिल्थ्यो होला नि, होइन? बैठकको एजेन्डा नै बनाउनु पर्छ भनेर पहिले नै सभापतिलाई दबाब दिनुपर्ने कारण के थियो?
होइन, यो एजेन्डा पनि वास्तवमा त्यहाँ त्यो के अरे महाधिवेशनको कार्यतालिकाको एजेन्डाको छलफल पनि त्यो पनि एजेन्डामा राख्न सकिन्थ्यो होइन, त्यो पनि पहिला राख्नु पर्थ्यो। तर त्यो पछि अब यो राख्ने भन्ने कुरामा सहमति भइसकेपछि अब त्यो त मूल विषय सायद भएन, छैन अहिले विवादको मूल विषय चाहिँ अहिले अब यो बाध्य संस्थाहरूको जुन एउटा कमिटी बनाउने कुरा छ, तदर्थ समिति बनाउने छ, त्यसमा कसको के कतिजना कहाँ के भन्ने कुरा त्यो अलिकति बाँकी छ। सायद आजको पनि साथीहरू दुवै पक्षका साथीहरू बसिराख्नु भएको छ। आज मलाई लाग्छ भरेसम्ममा एक दुई घन्टामा सायद मिटिङ बस्दाखेरि त्यो कुरा सम्बोधन पनि हुनसक्छ, नभए सायद भोलि या अर्को बैठकमा सम्ममा यो कुरा मिल्ला।
अब यहाँ के देखिएको छ भने पौडेल पक्षको हतार 14 महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्ने गरी एजेन्डा बनाऊ भन्ने, देउबा पक्षको अडान चाहिँ 14 महाधिवेशनभन्दा पहिला विभागहरू गठन गर्नुपर्ने, अहिलेसम्म विभाग गठन भएन, अब देउबा पक्षलाई गर्नै पर्ने, पौडेल पक्षलाई चाहिँ छिटो महाधिवेशन गर्नुपर्ने। दुवै थरीको अन्तिम टार्गेट भनेको पार्टीको नेतृत्व नै छ। लम्ब्याएर नेतृत्व गर्ने कि अब पार्टीभित्र महाधिवेशनबाट आफूले नेतृत्व लिएर पार्टीलाई नयाँ नेतृत्व दिने भन्ने हो नि?
हो, निश्चय नै एउटा विवाद, एउटा भनौँ न त्यहाँभित्र लुकेको विवादभित्र लुकेको एउटा चाहिँ रहस्य भनौँ या विषय चाहिँ नेतृत्व नै हो होइन। है तपाईँले भने जस्तै अब यो फागुनमा हाम्रो विधिवत रूपमा 4 वर्ष सकिन्छ, त्यसपछि 1 वर्ष थप्ने बारेमा त्यसमा सायद भनेको छ, सायद त्यो बारेमा त्यो पनि छ, संविधानले पनि भनेको छ 5 वर्षसम्ममा होइन।
हजुर, विधानले भनेको छ, छुट छ।
भनेको हुनाले संविधानले पनि 5 वर्षभित्र भनेको हुनाले त्यो पनि एउटा विधानमा पनि त्यो छ र त्यसमा कुनै विवाद पनि छैन अहिले, किनभनेदेखि सकिँदैन। अब त्यो अहिले जसरी गरे पनि त्यो सकिँदैन, नसकेपछि 1 वर्षको म्याद थप्छ नै, थपिन्छ नै। त्यो थपिसकेपछि त्यो म्यादभित्र चाहिँ हुनु पर्यो, फेरि लम्ब्याउन पाइएन। अर्को 6 महिना त फेरि उसले दिन्छ, संविधानले दिन्छ। तर त्यसको लागि त विशेष चाहिन्छ, परिस्थिति चाहिन्छ, आर्थिक के अरे कुनै सङ्कट देशमा आयो भनेदेखि यस्ता केही कुराहरू छन् होइन, तर त्यसमा पनि नजाने, यो अर्को 1 वर्षभित्रमा हुनुपर्छ भन्ने भयो। तर त्यसको कार्यतालिका पनि सुरुवात गरौँ, जस्तो कहिलेबाट चाहिँ क्रियाशील बाँड्ने, कहिलेबाट स्थानीय तहको चाहिँ अधिवेशन गर्ने, त्यसपछि क्षेत्रको, त्यसपछि अनि प्रदेशको, अनि माथि केन्द्रको, त्यो सबै कार्यतालिका आउनुपर्छ भन्ने साथीहरू हुनुहुन्छ एक पक्ष। अर्को पक्ष चाहिँ के छ भने त्यो चाहिँ अब अहिले हामीले कार्य समितिले त्यो कार्यतालिका ल्याउने भन्दा पनि हाम्रो विधानमै निर्वाचन समिति छ, त्यो निर्वाचन समितिलाई ल्याउनको लागि पनि अहिले हाम्रो स्थानीय तहको जुन समायोजन बाँकी छ, जस्तो अहिले विधानअनुसार होइन, जस्तो हाम्रा केही ठाउँमा एउटा दुईवटा गाउँपालिकाहरू गाविस गाभिएर गाउँपालिका बनेका छन्, नगरपालिका बनेका छन्, कहीँ वार्ड यता छन् उता छन्, त्यसको पनि समायोजन गरेर हामीले त्यसलाई विधिवत रूपमा समायोजन पूर्णतः प्राप्त गरिसकेपछि त्यसपछि अनि निर्वाचन समिति एक्टिभ भएर उसले एउटा कार्यतालिका बनाउनलाई हामी भन्न सक्छौँ भन्ने सुरुको विवाद त्यो थियो।
हजुर,
अब मैले सुन्दैछु त्यो विवाद चाहिँ करिब करिब अब कार्य समितिमा ल्याएर त्यो टुङ्ग्याउने भन्ने कुरा भएको छ। तर अहिले अघि अब यहाँले भने जस्तै विभाग गठन गर्ने भनेर देउवा पक्षका साथीहरू हुनुहुन्छ, विभाग पनि के छ भनेदेखि अब बढाउने 41वटा बनाउने भनेर भन्ने कुरा छ। अनि किन बढाउनु पऱ्यो त्यतिखेर, भएकै तपाईँले चाहिँ गठन गर्न सक्नु भएन, फेरि थप किन चाहियो यो बेलामा, कति टाइम बाँकी छ र भन्ने कुरा पनि भयो।
हो।
त्यसपछि अनि नेविसङ्घ लगायत अब तरुण दलका समितिहरू बनाउँदाखेरि कतिजना महामन्त्री राख्ने, कसको राख्ने, के राख्ने, कतिजना सदस्यहरू राख्ने,
यो किन भागबण्डाको विषय नेविसङ्घकै कुरा गरे, अहिले यो दुई पक्षको बिचमा यसमा पनि छलफल भइराखेको रहेछ। विधानले 32 वर्षको उमेर हदबन्दी भनेको छ होइन, पार्टी सभापतिले नै 32 वर्ष प्लस भइसकेको व्यक्तिलाई म सभापति बनाउँछु भनेर वचन दिनुभएको छ भन्ने कुरा बाहिर आइराखेको छ। फेरि गच्छदारलाई एउटा महामन्त्री दिने, सिटौलालाई एउटा महामन्त्री दिने, पौडेललाई एउटा महामन्त्री दिने, देउबालाई एउटा महामन्त्री चाहिने भनेपछि त्यहाँभित्र क्यापेबल विद्यार्थी नेताहरू पनि होलान् नि। सबै केन्द्रमा भागबन्डा लगाएर विद्यार्थी राजनीतिमा जो सक्रिय छन्, जो त्यागी छन्, जो त्यसका हकदार हुन्, उनीहरूलाई चाहिँ दबाउनै पर्छ भन्ने छ र?
दबाउने र उठाउने भन्दा पनि अब एउटा चाहिँ के भने पहिला 32 वर्षको कुरा त ल्याएकै हो होइन, पछिबाट गएर अब यो बिचमा अधिवेशन भएन, धेरै साथीहरू हाम्रो विद्यार्थी भाइहरू भाइ बहिनीहरू उहाँहरू चाहिँ अब यो समयमै अधिवेशन हुँदाखेरि उहाँहरूको नेतृत्वको विकास त खुम्चेर बसेको छ, बढ्दैछ, दबिएर बस्यो, मौका पाएन, आउटलेटहरू उनीहरूले पाएनन्, नपाएपछि एकचोटिलाई त्यो चान्स दिने हो कि भन्ने चाहिँ आर्गुमेन्टमा देउवा पक्षले हो त्यो होइन, त्यो त बित्तिकै चाहिँ भनेर मात्रै अब 32 वर्षभन्दा माथि
हजुर, उमेर त बढ्दैछ। हो, त्यो पनि छलफलबाट निष्कर्ष निकाल्नु पर्यो नि। अब यस्तै पनि एउटा मौकाको कुरा भयो, उनीहरूमाथि अन्याय भयो, अन्याय गर्ने पनि पार्टी हो, मौका दिन सक्ने पनि पार्टी हो, तर पार्टीले जानी जानी अन्याय गर्ने, फेरि मौकाका लागि पनि पार्टीले पहल गर्ने भने त प्रशय भयो नि त्यो त।
हो होइन, प्रश्रय पनि हो त्यो एक प्रकारले त्यस्तो खालको लागि, त्यस्तो खालको चाहिँ अभ्यासको लागि चाहिँ अब पार्टीले भनौँ न एउटा अनुशासनको दायराभित्र ल्याएन भन्ने कुरा भयो होइन। अब यो अलिकति हाम्रो सिस्टम कता कता भद्रगोल हुँदै हुँदै यहाँसम्म आइपुग्यो। नेविसङ्घले पनि अब चाहिँ अब त्यहाँ पनि गुट गुटहरूको माथि केन्द्रकै जस्तो त्यहाँ पनि पऱ्यो, त्यसपछि कति केन्द्रीय सदस्यहरू आउने जाने, कति छन् केन्द्रीय सदस्यहरू त्यो पनि थाहा नहुने, सबैले आफ्नो आफ्नो ठाउँको चाहिँ नेतृत्व लिएर बसिरहेका, त्यहाँभित्र पनि कसैले कसैलाई नमान्ने होइन।
नयाँ नेतृत्व नआउँदै राजीनामा दिए, हो,
त्यो गर्दाखेरि त्योभन्दा सबैभन्दा राम्रो त अधिवेशन गरेर चाहिँ एउटा टुङ्गाउमा चाहिँ पुर्याउँछ।
छुट्टै समिति गठन गर्ने, छुट्टै भेला गर्ने भनेपछि यो लोकतान्त्रिक व्यवस्था हो। यहाँले सुरुमै भन्नुभएको कसैले कसैलाई नमान्ने लोकतान्त्रिक व्यवस्था हो।
हो, अनुशासनको दायराभित्र नबस्ने भयो कि। त्यसैले अब यो विद्यार्थी फ्रन्ट पनि अब एउटा कुनै टुङ्गोमा पुर्याएर केही वर्षसम्म चाहिँ विद्यार्थीहरूले उमेर कटेर बसे, माथि जाने नेतृत्वमा जाने मौका पाएनन्, बस्न पाएनन्।
42-43 वर्षसम्म पनि विद्यार्थी नेता, कोही विद्यार्थी हुन्छ त्यस्तो नेतृत्व गरे नि।
होइन त्यो त्यो त्यस होइन, एउटा जस्तो अब त्यो बेलामा अब पटक पटक समयमा भएको भएदेखि सायद उनीहरू एउटा नेतृत्वमा आइसक्थ्यो होलान् होइन। यसचोटिको लागि चाहिँ अब उनीहरू पनि अब फेरि कहाँ जाने, कि तरुण दलतिर पनि अब त्यहाँ पनि त्यतिकै जमेर बसेको छ भन्दाखेरि अब एउटा एकचोटि चान्स दिने भन्ने एउटा आर्गुमेन्ट हो होइन।
हो
यो हामीले 32 वर्ष मुनि भनिसकेको, तपाईँले भने जस्तै को विद्यार्थी यतिखेर 40-42 वर्षको भन्ने अर्को थ्योरी भयो, अर्को पाटो भयो, अर्को विषय भयो, अर्को पक्ष भयो।
हो।
त्यसबिचमा मिलाएर एउटा कम्प्रोमाइज गरेर लाने कुरा चाहिँ निकाल्दाखेरि राम्रो हुन्छ। सायद अब 32 वर्षभन्दा माथिको भए पनि त्यो पार्टीमै सल्लाह गरेर मात्रै आउँछ, कार्य समितिमा पारित भएर मात्रै आउँछ। नभए यत्तिकै मन गर्ने त्यो हिसाबले कसैले पनि त्यो भनौँ न, चाहे सभापतिजी या अर्को पक्षले पनि चाहिँ यति वर्षको लागि त भयो भनेर भन्ने कुरा छैन। त्यहाँ त छलफल हुनु पऱ्यो, अनि त्यो संरचना कस्तो हो त्यहाँ हामीले थाहा पाउनु पऱ्यो, हामीले आफ्नो कुरा राख्ने मौका पाउनु पऱ्यो। त्यही नै हो कुरा विषय अहिले।
अब बिहिबार समाजवादी पार्टीका केही नेताहरूसँग, शीर्ष नेताहरूसँग सभापति देउबाले भेटवार्ता गर्नुभएको छ आफ्नै निवासमा। अहिले सरकारबाट बाहिर आएको आक्रोश पोख्नका लागि तपाईँहरूसँग भेटवार्ता गर्न खोजेको हो वा तपाईँहरू प्रतिपक्षी प्रतिपक्षी भएर यसको आवश्यकता भएको हुनसक्छ? तपाईँले के बुझ्नु भएको छ?
होइन, उनीहरूले अब भनेका पनि थिए काङ्ग्रेससँग मुद्दाको आधारमा अब अहिले थुप्रै मुद्दाहरू छन्, कुन मुद्दामा कसरी जाने भन्ने कुराको एउटा प्रतिपक्षमा बसेपछि अब भनौँ न अब आपसी सरसल्लाह हामी हाम्रो धारणा नै हो, अब काङ्ग्रेसको धारणा के छ यो बारेमा चाहिँ हामीले कहाँसम्म सँगै जान सक्छौँ भन्ने कुरा त्यो एउटा सामान्य एउटा प्रतिपक्षमा बसेको नाताले सल्लाह गरेर जाने भन्ने कुरा मात्रै हो।
हजुर, साझा मुद्दाहरू। हजुर,
र फेरि उनीहरू भर्खरै सरकारबाट बाहिर आएछन्, कतिपय उनीहरूले भनेको कुराहरू सायद अब संविधान संशोधनका विषयहरू होलान् होइन, तपाईँहरूले साथ दिनु पऱ्यो।
त्यसमा कङ्ग्रेसले सहमति देला संविधान संशोधनका लागि मतदान गर्ने अवस्था आयो भने तपाईँहरू तयार हुनुहुन्छ
होइन होइन, मलाई लाग्छ दिनुपर्छ। दिनुपर्ने किन कारण छ भनेदेखि हामीले अगाडि यो निर्वाचन हुनुभन्दा अगाडि नै जब शेरबहादुर देउवाजी प्रधानमन्त्री नै हुनुहुन्थ्यो त्यो टाइममै हामीले संविधानको दोस्रो संशोधनको लागि भनेर चाहिँ ल्याएकै थियौँ होइन। खास गरी तराईहरूकै मुद्दा, तराई मधेसको मुद्दा नै सम्बोधन गर्ने हिसाबले उहाँहरूकै सल्लाह अनुसार, अब सम्पूर्णता उहाँहरूले भने जस्तो त नहोला, तर पनि धेरै कुरा उहाँहरूको चित्त बुझ्ने हिसाबले सल्लाह गरेर नै त्यो ल्याएको थियो, छलफल पनि भयो। तर त्यतिखेर एमाले, तत्कालीन एमाले पार्टीबाट सहयोग नभएको हुनाले दुई तिहाई नपुगेपछि त्यो पारित भएन। त्यस कारण हाम्रो नैतिक पनि एउटा चाहिँ आधार छ, हाम्रो नैतिक
कि त्यसको पक्षमा उभिने?
बाध्यता छ। तर अब कुन तहको संशोधन हो त्यो त फेरि हामीले हेर्नुपर्छ।
अब त्यो नैतिक पक्ष र अर्को चाहिँ आक्रोशको विषय, प्रतिपक्ष सरकारले दबायो, प्रतिपक्ष सरकारले निकाल्यो, दबायो अनि प्रतिपक्ष भयो भन्दैमा संविधान मुलुकको आवश्यकता विपरीत संशोधनमा कङ्ग्रेस गयो भने भोलि त तपाईँहरू जनतामा पनि जानु पर्ला। यो आम जनताको चासो हो कि होइन भने तपाईँहरूले बुझ्ने कि नबुझ्ने
होइन, यसमा के भने अब मधेस पनि ठुलो भूभाग पनि छ होइन, अनि साथै 50% भन्दा बढी नै जनसङ्ख्या त्यहाँ छन्।
छ?
भोलि अस्थिरताको कारण पनि बन्न सक्छ। त्यसकारण हामीले
त्यस कारणले उचित समाधानका लागि छलफलमा जानु पर्यो भन्ने हो नि।
निश्चय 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 नै अब मैले भनिहालेँ, अब संशोधनको हद के हो, कहाँसम्म जाने हो भन्ने कुरा विवादको विषय होला होइन। तर हामीले चाहिँ मलाई लाग्छ 2000 चाहिँ भनौँ न 73तिरै 74 सालमै चुनाव हुनुभन्दा अगाडि नै पनि चाहिँ हामीले एउटा त पेस गरेका थियौँ, छलफल पनि भयो। अनि तर मैले भने नेकपा एमाले त्यतिखेर साथ दिएन, नदिएर दुई तिहाई पुगेन। पछि त्यही नेकपा एमालेको प्रधानमन्त्री ओलीजीले फेरि अब समाजवादीलाई ल्याएर दुई बुँदे गर्नुभयो, तर उहाँले पनि त्यो गराउनु भएन। अब उहाँहरूको भनेको पनि हामीलाई झुक्क्याइयो भन्ने हो। अब उहाँहरू किन झुक्किनु भयो त उहाँहरूको कुरा हो होइन, किन विश्वास गर्नुभयो? जहाँ कि जुन बेला चाहिँ त्यो छलफल भएको थियो त्यो बेला उहाँहरूले त्यसको चाहिँ विरोधमा चाहिँ भोट हाल्नुभयो, दुई तिहाई पुग्नु दिनु भएन।
हो,
अहिले फेरि त्यही पार्टीको सरकारले हामी गर्छौँ भनेर उहाँहरू किन अल्मलिनु, किन झुक्किनु भयो, त्यो उहाँहरूको कुरा हो। तर कुन हदसम्मको संशोधन कस्तो हो त्यो चाहिँ छलफलको विषय होला।
जुन आधारमा हामीले टेकेर अगाडि ल्याएका थियौँ संशोधन दोस्रो, त्यसमा त हामीले
सहमति जनाउनुपर्छ, मत दिनुपर्छ।
त्यो त हामीले पनि हामीले हाम्रै टाइममा आएको हो, त्यस कारण हाम्रो त नैतिक पनि छ एउटा त्यो हिसाब त्यो त्यहाँसम्म। तर त्यहाँभन्दा बढी मलाई चाहिँ त्यो सम्बोधन गरेर जानुपर्छ, किनदेखि भोलि के गरेर अब यसको धेरै हेर्नुहोस् मैले व्याख्या गर्न सक्ने अहिले गर्न नमिल्ने धेरै कुराहरू छन् त्यसमा होइन,
तपाईँलाई व्यक्तिगत रूपमा के लाग्छ भोलिको सङ्कटको बारेमा?
धेरै खालका कुराहरू छन् त्यहाँ, भू राजनीति छ, त्यस्तै हाम्रो खुला सिमानाहरू छन् होइन। हिजो संविधान चाहिँ बनाउने बेलामा के भयो त्यो इतिहास त्यहाँ
त्यो दुईटा कुरा छ। एउटा यहाँले भन्नुभएको कुरा, भोलि मुलुकको भूगोलमाथि सीमामाथि नै नराम्रो नहोस् भन्ने एउटा सचेत हुनुपर्ने कुरा भयो।
हो
अर्को कुरा त्यसकै बार्गेनिङ गरेर जे गर्नुपर्छ त्यही गर्ने कि नगर्ने भन्ने त्यो आवश्यकता जनताको हो कि सीमाका लागि हामीले त्यो पुरा गर्ने भन्ने कुरा छ नि।
होइन बार्गेन होइन होइन सीमाहरूको अतिक्रमणमा त हामीहरूले होइन
अनि आन्तरिक सीमाको पनि त कुरा छ नि। यहाँले सङ्केत गर्नुभयो, कसैले त मधेसलाई अलग्याइदिन्छौँ पनि भने नि, सिधा कुरा गर्ने हो भने हिजोको दिनमा नेताहरूले आम सञ्चार माध्यममा भनेको यहाँले भन्न डराउनु भयो।
हो त्यो हो हो होइन भनौँ न अब के अरे चाहिँ के अरे तपाईँको चाहिँ यो के भन्छ नि त्यो के अरे इम्बार्गोलाई तपाईँ चाहिँ नाकाबन्दी भएकै हो होइन।
हजुर, नाकाबन्दी।
अनि भन्दाखेरि भोलिका दिनमा यो मुद्दा अहिले पो यति ठिकै छ, यो मुद्दा त एउटा जीवित मुद्दा हो नि, अहिले जीवित भएकोले धेरै उता धेरै उठेको धेरै सक्रिय भएको मुद्दा नहोला, तर जीवित भएर बसिरहेको छ मुद्दा। कुनै पनि बेला यो भन्छ नि अङ्ग्रेजीमा फ्लेयरअप हुनसक्छ यो मुद्दा। त्यसकारण हामीले भोलिको लागि एउटा शान्तिपूर्ण सबैको सहभागिता, सबैको स्वामित्व
तर राष्ट्रिय राजनीतिक रूपमा सहमति हुनुपर्ने आवश्यकता छ।
हो
अर्को कुरा, अहिले तपाईँ परराष्ट्र मन्त्री, छाया मन्त्री होइन, छाया सरकारको परराष्ट्र छाया मन्त्री, सबै मन्त्रीहरूले रिपोर्ट लिइराख्नु भएको छ, एकपछि अर्को सार्वजनिक गरिराख्नु भएको छ।
छाया हो।
अनि सीमाकै विषयलाई लिएर ठुलो विवाद हुँदा पनि तपाईँ त परराष्ट्र छाया मन्त्री हो, अनि किन सार्वजनिक गर्नु भएन?
यसमा अहिले त्यो मैले चाहिँ त्यो के अरे प्रतिवेदन कहीँ दिनुपर्ने भन्ने पनि त्यस्तो खास केही छैन होइन होइन
काम ठिक भएको छ कि तपाईँको सक्रियता कम भयो? छाया मन्त्रीको पनि त तपाईँले इमान्दार भूमिका निर्वाह गर्नु पर्यो नि।
होइन यसमा कहाँ दिने, हाउसमा दिने भन्ने कुरा भएन होइन। हाम्रो प्रतिवेदन हाम्रो आफ्नो आन्तरिक खपतको लागि हो, आन्तरिक छलफलको लागि हो
तर तपाईँहरूको उद्देश्य त छाया मन्त्रीले सम्बन्धित मन्त्रीको निगरानी गर्ने, वाचडगको भूमिका गर्ने, त्यसपछि रिपोर्ट सार्वजनिक गर्ने, सञ्चार माध्यममा भन्ने, पार्टीमा भन्ने अनि दबाब दिने थियो नि।
होइन। अब यो विषय तपाईँको सीमाको विषय अब यो तपाईँले भनिसकेपछि यो परराष्ट्र पनि पर्छ, गृह पनि पर्छ होइन।
मुख्य त परराष्ट्र पर्छ नि, पत्र त परराष्ट्रले पठाएको छ भारतलाई, भारतले जवाफ पनि दियो परराष्ट्रलाई भन्ने हल्ला चर्चा छ।
त्यस कारण होइन परराष्ट्र होइन परराष्ट्रले सुन्न, परराष्ट्र त अब एउटा त्यो वार्ताको चाहिँ के अरे यो तपाईँको चाहिँ परराष्ट्र सचिव स्तरमा वार्ता समितिहरू भएको हुनाले, परराष्ट्र मन्त्री स्तरमा वार्ता हुने भएको हुनाले होइन। अब त्यो चाहिँ अब वार्ता समिति अहिले भर्खर चाहिँ अब चिठी पठायो, त्यो चिठी पनि के भन्नु भन्छ थर्ड पर्सन नोट भन्छ क्या त्यसलाई, मतलब कसैलाई एड्रेस नगरिकन चाहिँ भारतीय दूतावास या के भनेको छ भने भारत सरकार भन्ने भनेको छ क्या, अब लेखेको पत्र होला उहाँबाट
भारत सरकारलाई, दूतावासलाई होइन, सरकारलाई पठाएको छ, परराष्ट्र मन्त्रालयलाई।
लेखेको होला। भन्दाखेरि अब यो बारेमा प्रतिवेदन अहिले मैले अब त्यसैको लागि प्रतिवेदन तयार पारेर दिइहाल्नुपर्ने मैले त्यो आवश्यकता महसुस गरिहालेको छैन। तर हजुर छलफल त अब निश्चय होइन, छलफल त अब सभापतिजीसँग पनि बसेर कुरा गरेकै हो होइन।
छलफल गर्नुभयो कुनै तह तब्कामा? छलफल गर्नुभएको छ छाया मन्त्रीको हिसाबले?
त्यसपछि अब कहिलेकाहीँ कार्य समितिमा पनि विषय उठ्दाखेरि राखेकै हो, तिनै हुन् अहिले चाहिँ प्रतिवेदन भनेको त। तर त्योदेखि बाहेक अब छाया भनौँ न अब बेला मौकामा मिडियामा आफ्नो कुरा आफ्नो पार्टीको तर्फबाट धारणा राखेकै छ, त यिनै हुन्। अब हामीले हेर्नुपर्ने। अब तत्कालै अब छायामन्त्री भनेर अब चाहिँ सरकार पक्षले पनि त्यो छायामन्त्रीको एउटा जुन पोजिसन छ त्यसलाई विधिवत रूपमा, किनकि हाम्रो यो संविधानमा भएको कुरा भएन, कानुनमा भएको कुरा भएन, नभएपछि के भने अब यो हाम्रो आफ्नो तरिकाले एउटा वाच डगको, तपाईँले भने जस्तै वाच डगको रूपमा काम गर्नको लागि गठन भएको हो।
हजुर हजुर।
यसको अब बेला मौकामा सदन खुल्दाखेरि सदनमा उठेर यो बारेमा बोल्नेदेखि लिएर आफ्नो पार्टीमा कहिलेकाहीँ कार्य समितिमा उठ्दाखेरि त्यो विषय राख्ने कुराहरू यिनै हुन्। त्यो लिखित रूपमा दिए पनि अलिखित रूपमा दिए पनि रिपोर्ट भनेको त्यही हो, हामी त्यो गरिराखेकै छौँ।
प्रतिपक्षको भूमिका कमजोर भयो भन्ने गुनासो यहाँले सुनिसक्नु भएको छ। तपाईँका शुभचिन्तकहरू पनि के चिन्तामा छन् भने तपाईँहरूको 74को चुनाव होइन कि आगामी चुनाव पनि निराशाजनक मत परिणाम आउँछ कि भनेर कङ्ग्रेसका नेता कार्यकर्ता नै चिन्तित भइसके। सरकारलाई त तपाईँहरूले पुरै खुला छोडिदिनु भएको छ, संसदीय व्यवस्था अन्तर्गत पनि तपाईँहरू सक्रिय हुनु पर्यो। तपाईँहरूकै लागि पनि तपाईँहरू हराउनु भएन नि।
होइन, हराएको छैन हामीहरू। अब होइन न, असोज सुन्नु न, असोज 2 गते चाहिँ अगाडिको यो सदनको अन्त भयो।
कहाँ हुनुहुन्छ? सदन मात्रै एक माध्यम होइन नि।
होइन न, त्योदेखि बाहेक अन्य मुद्दा
आजैको कुरा गरौँ, संसद बैठक स्थगित भएको छ, संसद सभामुख विहीन अवस्थामा छ, सत्तारूढ पार्टीले सभामुख छान्न सकिराखेको छैन, प्रतिपक्ष त बोलिदिनु पर्यो नि।
होइन। अहिले सुन्नु न, अहिले हामीले अब यो चाहिँ उसको निर्वाचनको प्रक्रियाको कुराहरूमा अब त्यो कार्य समिति, कार्यव्यवस्था समितिमा छलफल गरेर अब तयारीको लागि भनेर केही टाइम माग्दाखेरि सायद साथीले हुन्छ भन्नुभयो होला होइन। अब त्योदेखि बाहेक तपाईँको चाहिँ जस्तो पहिला हामीहरूले संसद हुँदाखेरि सशक्त रूपमा आवाजहरू उठाएको, चाहे हत्या, बलात्कार, भ्रष्टाचारका कुराहरू। अब अहिले पनि हाम्रो चाहिँ बेला मौकामा सडकमा पनि हाम्रो साथीहरू गएका छन्, विद्यार्थी तरुणहरू गएका छन्, चाहे तपाईँको चाहिँ सीमा सम्बन्धीका कुराहरूलाई लिएर भन्नुहोस् या अगाडिका भ्रष्टाचारका विषयहरूलाई लिएर। अहिले पनि यो जुन छ चाहिँ गोकर्ण रिसोर्टमा जुन अब 6 वर्ष अगाडि नै लिजमा दिने भन्ने खालको जुन निर्णय गरे सरकारले, यो चरम एउटा उत्कर्ष हो भ्रष्टाचारको एउटा नाङ्गो।
त्यस कारणले त बोलिदिनु पर्यो, आम जनताले थाहा पाउन् भन्ने कुरा चाहन्छन् नि।
त्यो त अब यो अब अस्ति हामीले उसमा प्रवक्ताले बोल्नुभएको छ। अब हाम्रो कार्य समितिमा चाहिँ निर्णय आउँदाखेरि त्यहाँ त यो कुरा आउँछ नै, त्यो पक्कै आइहाल्छ, हामीले बोलिराखेका छौँ। अब सदन खुलिसक्यो, अब सदन खुल्दाखेरि त्यहाँनिर अब हाम्रो आवाजहरू त्यहाँ चाहिँ घनीभूत हुन्छन् र आवश्यक पऱ्यो भने हामी अब अहिले तुरुन्तै हामीले जस्तो एउटा जिम्मेवार संसदीय पद्धति अपनाएको पार्टी भएको हुनाले हामीहरूले फेरि धेरै खालि सडकमा मात्रै गएर सडक तताउनु मात्रै हामीले गरिरहेका छैनौँ। तर अब त्यो समय आउँदैछ, अब त्यो हामी गर्छौँ, समय आएपछि त्यो पनि गरिन्छ।
त्यस्तो कसैले भनेको छैन।
तर अहिले हाम्रो चाहिँ आवाज मुखरित गर्ने थलो भनेको संसद हो। हाम्रो पार्टीमा भएका निर्णयहरूलाई बाहिर सार्वजनिक गर्ने कुरा हुन्। अनि हामीले मिडियादेखि लिएर पर्दाखेरि आमसभा गर्ने हो, विरोध पनि गर्ने हो, बेला मौकामा त्यो भइरहेछ। तर सँगसँगै के छ भनेदेखि अहिले जुन हाम्रो अलिकति आन्तरिक विवादले गर्दाखेरि चाहिँ कता कता यी सरकारको एउटा रवैया छ, एउटा जुन गलत चाहिँ कामहरू गरिरहेको छ सरकारले, त्यसमा खबरदारी गरेर सरकारलाई एउटा चाहिँ जबरजस्त जवाब दिने काम चाहिँ अहिले तर भनौँ न त्यो अहिलेको हाम्रो यो विवादले गर्दाखेरि कता कता त्यो स्याडोमा परेको हो कि भन्ने चाहिँ छ।
उपनिर्वाचनको कुरा गर्ने हो भने यहाँहरूलाई के विश्वास थियो भने सरकारले काम गर्न सकेन जनताको अपेक्षा अनुसार, त्यसकारणले मत हाम्रो पक्षमा आउँछ, सरकारलाई एउटा झापड हुन्छ भनेर तपाईँका पार्टीका नेताहरूले भनिराख्नु भएको थियो। त्यस्तो हुन सकेन। त्यसमा पनि मधेसमा तपाईँहरूको मत निकै कमाएको छ। कुनै समय मधेसमा नेपाली कङ्ग्रेसको सबैभन्दा बढी प्रभाव थियो, मधेस विभाग पनि थियो तपाईँको पार्टीभित्र, होइन?
हो हो
मधेसमा नै तपाईँहरू कमजोर बन्नुभयो, के कारणले होला त? यदि सरकारको पर्फर्मेन्स कमजोर भयो भने त मत त प्रतिपक्षले पाउँछ नि विश्वव्यापी संसदीय अभ्यास नियमहरूमा।
होइन, त्यो त हो। तर अब मधेसमा के भने अब अन्य मधेसवादी दलहरू पनि आए त्यहाँ होइन, उनीहरू स्थानीय तह जितेपछि होइन होइन होइन, मेरो भनाइ जुन बेला हिजोको सन्दर्भमा जुन बेला यी पार्टीहरू त्यति सक्रिय थिएनन्, ठुला थिएनन्, त्यो बेला हाम्रो त्यहाँ वर्चस्वै थियो मधेसमा।
आउनेहरू त आइरहेछन्, अरू आए हामी कमजोर भयौँ भन्ने होइन, हामी के कमजोर कारणले कमजोर भयौँ त?
अब त्यो मात्रै होइन, उनीहरू आए मात्रै होइन कि अब यो बिचमा स्थानीय तहमा उनीहरूको वर्चस्व रह्यो, त्यसले गर्दा साधन स्रोतको सारा बाँडफाँड गर्नेदेखि लिएर धेरै कामहरूले गर्न भ्याए।
हजुर,
अनि यद्यपि हाम्रो अहिले उपचुनावमा त्यस्तो नराम्रो चाहिँ त छैन, तथापि हाम्रो आशातीत अनुसार चाहिँ जुन हाम्रो नतिजा आउनुपर्ने थियो त्यो आउन सकेन होइन।
मधेसमा कङ्ग्रेस कमजोर भयो भन्ने चर्चा छ हो?
निश्चय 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 नै हो, निश्चय नै हो। मधेसमा कमजोर भयो अलिकति, गठबन्धनमा पनि भनौँ न अहिलेको अब सत्ता नै ठुलो कुरा हो होइन दलहरूको लागि भन्दाखेरि। अब अहिलेको नेकपा, त्यसपछि अब राजपा, कहिले नेकपा अब समाजवादीहरूको गठबन्धनहरू त्यहाँ बलियो भयो। अनि अब नेकपा त छँदै थियो, त्यसमाथि फेरि अब राजपा र चाहिँ या यो समाजवादीसँग उनीहरूले गठबन्धन गरे झन् थप बलियो भए। त्यसले पनि हाम्रो भोटको जुन एउटा आधार थियो त्यो आधारलाई अलिकति ह्रासोन्मुख बनाइदियो। अबका दिनमा हामीहरूले अब भनौँ न, अब जस्तो तपाईँले भन्नुभयो अब समाजवादी पार्टीसँग छलफल भइरहेको छ भन्दाखेरि भोलिका दिनमा हामीले चुनावी तालमेल कोसँग गर्ने, कसरी जाने, के गर्ने, फेरि हाम्रो जुन मधेसमा हाम्रो चाहिँ एउटा वर्चस्व थियो त्यसलाई पुनः प्राप्ति कसरी गर्ने भन्ने बारेमा हामी अब चाहिँ स्ट्राटेजिक रूपमा अगाडि बढ्छौँ।
फोरमसँगको के भन्छन् त्यो नजिक भएको विषय कसैले चाहिँ गठबन्धन अब जुन तपाईँहरूले मोर्चा बनाउन खोजिराख्नु भएको छ, जहाँ मन लाग्यो त्यहीँ गठबन्धन गर्ने राजनीतिक परिपाटी देखिँदैछ नि।
गठबन्धन
तपाईँहरू र राजपा पनि गठबन्धन गर्न सक्ने, तपाईँहरू र राप्रपा नेपाल पनि गठबन्धन गर्न सक्ने, राजावादीसँग पनि गठबन्धन, मधेसवादीसँग पनि गठबन्धन, कुनै बेला नेकपासँग पनि गठबन्धन, चितवनको उदाहरण दिए।
राजनीतिक एउटा निश्चित सिद्धान्त हुँदैन, कहीँ त्यागै गरौँ तर सिद्धान्तभन्दा बाहिर नजाउँ भन्ने हुँदैन।
यस्तो हुन्छ यो राजनीति बढी कहिलेकाहीँ बढी व्यवहारले पनि चल्छ, आवश्यकताले पनि होइन। तपाईँले महाराष्ट्रमा हेर्नु भनेदेखि महाराष्ट्रको चाहिँ प्रदेश राज्यसभाको उसमा सरकार अहिले त्यहाँ चाहिँ अब दुईवटा एकदम विपरीत धारका, एक लड्कालाई गाली गर्ने सहँदै नसहने होइन। अब यो चाहिँ अब कङ्ग्रेस र अनि अर्को के अरे त्यो बिजेपीसँग भएको पहिला थियो नि ठाकरेवाला
हजुर, महाराष्ट्रमा
मा त्यो होइन पहिला दिए, पछि अहिले सरकार बन्यो भने होइन, जस्तो कङ्ग्रेस पनि उसमा सहयोगमा।
राजीनामा दिनुभएको छ 5-6 दिनमै। हजुर हजुर,
जर्मनीमा अब सोसलिस्ट समाजवादी र चाहिँ कन्जर्भेटिभहरू एकदमै एकअर्का, कङ्ग्रेस र एमाले कम्युनिस्ट जस्तै, अब त्यहाँ पनि अब चाहिँ कहिले यो यस्तो
तपाईँहरू त 1-2 वर्ष भयो लड्न थालेको, नत्र दाजुभाइ भएर हिँडिराख्नु भएको थियो कङ्ग्रेस एमाले त।
कोसँग होइन। त्यतिखेर त अब सरकार अस्थिर थियो नि त, कसै सरकार बन्दैन थियो
अस्थिरलाई पनि स्थिर गरिराख्नु भएको थियो, अहिले त स्थिर सरकारलाई पनि अस्थिर भइराखेको छ, कहिले राजपा जाने कहिले
होइन। अहिले होइन, यो त यस्तो छ नि त, जस्तो अहिले पनि तपाईँले भने जस्तै अब संविधान संशोधनका मुद्दाहरू पनि आइरहेको छन् होइन। अब कहिलेकाहीँ फेरि के हुन्छ भनेदेखि अब अहिलेको सरकारले राष्ट्रपतीय पद्धतिमा जाने भनिरहेको छ होइन। अब हामी संसदवादीहरू एक ठाउँमा आउनै पर्यो। त्यसपछि
समाजवादी पनि त प्रत्यक्ष कार्यकारी राष्ट्रपति चाहिन्छ भने उसैसँग गठबन्धन गरिराख्नु भएको छ।
होइन बुझेँ अब उछ होइन, गठबन्धन भएको छैन। यो त एउटा प्रारम्भिक वार्ता, भोलिका दिनमा कसरी जाने भन्ने मात्रै हो प्रतिपक्षको कुराहरू। भोलि त्यस्तो कुरा आयो भने गठबन्धन हुनसक्छ। जस्तो भोलि चुनावी तालमेल गर्नु पऱ्यो भनेदेखि पहिला पनि गरेको हामीहरूले, अस्ति चुनाव पनि गऱ्यौँ हामीहरूले होइन, गऱ्यौँ।
बाबुराम भट्टराईसँग पनि गर्नुभयो,
उपेन्द्र यादवको पार्टीसँग पनि भयो, केही केही स्थानहरूमा पनि भयो, केही स्थानमा भयो।
कमल थापाको पार्टीसँग पनि भयो। यो झन् जसरी जित्नुपर्छ भन्ने मान्यता हो,
हो यो होइन, जसरी पनि जित्नुपर्छ भन्ने अब सरकार दलहरूको चाहिँ अन्तिम लक्ष्य भनेकै सरकार बनाउने हो होइन।
तैपनि भएन।
अब त्यो त अब हुन्छ भन्ने कुरा, तर के भने कोसिस गर्ने हो नि। कोसिस गर्दाखेरि कहिलेकाहीँ
त्यसकारणले मेरो प्रश्न राजनीतिक सिद्धान्त र नैतिकता प्रतिको थियो।
सिद्धान्त होइन न, सिद्धान्तले पार्टीहरूलाई गाइड गर्ने हो कि, तर व्यवहारिक
अरू त अरू हो, राजावादीसँग चाहिँ कसरी गठबन्धन गर्नुभयो भन्ने कुरा,
होइन। राजावादी सुन्नु न, राजावादीसँग चाहिँ गठबन्धन भनेको होइन, राजावादीसँगको गठबन्धन भनेको त्यो चुनावी एउटा कुनै सिटमा जहाँ उनीहरूले जित्न सक्छन् त्यसमा सायद केही भयो होला, तर उनीहरू पनि के लोकतान्त्रिक र संसदीय अभ्यास छोडिदिनुहोस् राजावादीको कुरा, तर पार्लियामेन्ट्री डेमोक्रेसीमा हामी विश्वास गर्छौँ होइन, लोकतन्त्रमा हामी विश्वास गर्छौँ भन्ने कुराहरूको एउटा आधारभूत हामीसँग केही कुराहरूमा बटम लाइनमा मिल्ने भइसकेपछि अब उसको आफ्नो राजावादी कुरा उसले वकालत गरेर जाओस्।
राजतन्त्र ल्याउनुपर्छ भन्ने। ऊ पनि त्यो आधारमा यो सरकारमा गयो, योभन्दा अघिल्लो सरकारमा गयो, उप प्रधानमन्त्री सहित परराष्ट्रको मन्त्री पनि कमल थापा बन्नुभयो।
हो ले
अहिले उपेन्द्र यादव पनि संविधान पुनर्लेखन गर्नुपर्छ भन्नुहुन्छ, च्यात्नुहुन्छ, संविधान दिवस मनाउनुहुन्न, कालो दिनका रूपमा मनाउनुहुन्छ। 19 महिनामा त्यही संविधान कार्यान्वयन गराएर फर्किनुभयो। कसलाई पत्याउने?
होइन, अगाडि पनि उनीहरूले चाहिँ संविधानको बेलामा पनि पारित गर्ने बेलामा पनि उनीहरूको आफ्नो छँदै थियो रिजर्भेसन त होइन, नभएको होइन। तर के भने अब यो पछिल्लो दिनमा कसले के गर्छ भन्ने कुरा त के त्यो बाचा बन्धनका साथ त चुनावी तालमेल आयो कि त हुँदैन। चुनावी तालमेल त तत्काल चुनावबाट चाहिँ सरकारमा जाने जित्ने भन्ने कुरा हो कुनै ठाउँमा होइन। अब भोलि भनौँ न, भोलि कङ्ग्रेसले बेग्लै खालको मुद्दा ल भनौँ न हिन्दू राष्ट्र हुनुपर्छ भनेर उठायो अरे एकछिनको लागि होइन, भन्दाखेरि भोलि किन यो पार्टी यसो गर्थ्यो आज किन गरेछ भनेर कसैले भन्नु कुरा उठाउला भोलिका दिनमा।
मैले यहाँले उदाहरणका लागि भन्नुभयो, मैले यो प्रश्न चाहिँ एकदम आत्मसात गरेर सोधेँ। तपाईँका पार्टीका महामन्त्री समेत हिन्दू राष्ट्र हुनुपर्छ भनेर हस्ताक्षर सङ्कलन गर्नुपर्छ भनेर भनिराख्नु भएको छ। तपाईँको पछिल्लो महासमिति बैठकमा पनि हिन्दू राष्ट्र हुनुपर्छ भनेर तपाईँका महासमिति सदस्यहरूले हस्ताक्षर सहित बुझाउनु भएको हो। कङ्ग्रेसका नेताहरूले विभिन्न क्षेत्रमा धर्मनिरपेक्ष राष्ट्रको विपक्षमा, हिन्दू राष्ट्रको पक्षमा बोलिराख्नु भएको छ। यो नियोजित रूपमा हो कि आफैले धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्ने एउटा महत्त्वपूर्ण पार्टी भइसकेपछि आफ्नो निर्णयको उल्टा हिँडिराखेको हो?
सुन्नु न, यो सबै यो समसामयिक हुन्छ, समस्या के अरे सामयिक हुन्छ नि कुराहरू कति कुरा।
हिजोको निर्णय ठिक थियो कि आज तपाईँहरूलाई महसुस भयो त्यो गलत भयो?
हिजो होइन, हिजोको निर्णय होइन, आज सुन्नु न, होइन न, महसुस अझै यो त पारित भएकै छैन नि, विचार त राख्न पाइन्छ नि त होइन। महासमिति होइन न, आफै होइन न, सुन्नु न, होइन होइन, तपाईँले यही कुरा सुन्नु न, तपाईँको कुरा प्रश्न अलिकति मिलेन।
आफै आफै निर्णायक हुने, पार्टी सहभागी हुनु भन्ने त संस्थागत कुरा हो नि, आफै गलत थियो र अब फेरि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने।
जस्तो हामीले पारित गरेको छैनौँ नि त, हामी जाने भनेर भनेको छैनौँ, तर महासमिति भनेको त त्यहाँ विचार राख्न पाइन्छ होइन, अनि कुनै प्रस्ताव ल्याउन पाइन्छ, कसैले त्यो प्रस्ताव ल्याउन सक्छ नि त, हाम्रो कुनै पनि खालको आउँछ
पदाधिकारी व्यक्ति, महामन्त्री भन्ने कङ्ग्रेसभित्र पावरफुल व्यक्ति हो।
होइन, त्यो पनि होइन, बुझे उसले पनि त एउटा आइडिया ल्याए, भोलि उनको त आइडिया पारित भएर पार्टी गयो भने एउटा कुरा हो, किन ल्यायो भने त उनलाई मात्रै सोध्नुपर्छ होइन, पदाधिकारीलाई सोध्नुपर्छ ल्यायो प्रस्ताव। तर प्रस्ताव त आफ्नो सायद लाग्यो होला अहिलेको सन्दर्भमा, अब 3 वर्ष 4 वर्ष हामीले अभ्यास गरिसकेपछि लाग्यो होला सायद, वास्तवमा अहिले चाहिँ सान्दर्भिक रहन्छ भन्ने सायद भयो होला, यो त हुन्छ नि संविधानमा।
तपाईँलाई पनि महसुस भएको छ?
होइन, मलाई भएको छैन, मैले त्यो प्रस्ताव ल्याएको पनि छैन।
यो छलफलको विषय हुनसक्छ, छलफलमा आफ्नो कुरा राखौँला, तर कुरा के भनेदेखि स्थिर रहँदैन मुद्दाहरू।
तर भित्री रूपमा भएको छ कि जस्तो लाग्यो तपाईँको अघिको भाव देखेर, भित्री रूपमा चाहिँ भएको छ कि?
हजुर होइन, अहिले मैले तपाईँलाई भने नि कुनै पनि मुद्दा जस्तो अब हिजो एउटा मुद्दा बोक्थ्यो, अनि तिमीले किन मुद्दा चाहिँ छोड्यो भनेर चाहिँ भन्दा मुद्दा बोक्नै हो भने त कुनै पार्टीको आफ्नो कुरा हो नि त।
हजुर, त्यो त्यति मात्रै होइन, मुद्दा ल्याउन पाइँदैन भन्ने होइन। जिम्मेवार नेताहरूले समाजलाई चाहिँ भड्काउने, अस्थिर बनाउने धार्मिक कुरा, धार्मिक राजनीति भनेको त विश्वमा सबैभन्दा खतरनाक छ नि।
सुन्नु न, यो फेरि म तपाईँलाई भन्दैछु, कुनै व्यक्ति अमुकले ल्यायो त उनको के होला होइन, सो हो नि, हो निश्चय नै निश्चय नै व्यक्तिगत कुरा हो।
व्यक्तिगत हो भन्न खोज्नु भयो।
त्यस कारण मेरो भनाइ के छ भनेदेखि तर कुनै पनि तपाईँको कुनै पनि पार्टीमा विश्वभरि नै मुद्दाहरू स्थिर रहँदैनन्, चेन्ज भइरहन्छन्, कुनै अभ्यासको रूपमा ल्याइन्छ। अहिले भनौँ न, अहिले सङ्घीयताको बहस, अहिले तपाईँको हिजो अस्ति जुन सङ्घीयता चाहिन्छ भनेर एकदम एकदम जोरदार माग राख्नेहरू पनि अब अहिले सङ्घीयताको बारेमा जुन तरिकाको अहिले अभ्यास भइरहेछ, कता कता यो के हो भन्ने चाहिँ त्यो कुराहरू त आइरहेको छैन अहिले। यो सङ्घीयता वास्तवमा धेरै एकदम करप्ट सिस्टम हो कि के हो, जताततै भ्रष्टाचार छ भन्दाखेरि अधिकार बढी भयो भन्ने पनि छन् होइन।
अधिकार दिएन भन्छन्, त्योभन्दा पनि
अधिकारै अधिकार, अधिकारै अधिकार, त्यहाँबाट साधन स्रोत अहिले देख्नुभयो नि त, अब तल्लो स्तरमा चाहिँ अब यो प्राकृतिक स्रोत र
कोही दिएन भन्छन्, कोही बढी भयो। अब त्यो त यस्तो पनि समस्या भयो, प्रतिनिधि सभाको सदस्यलाई सुविधा छैन, एउटा स्थानीय तहको गाउँपालिकाको व्यक्तिलाई पनि अत्याधिक सुविधा छ, काम गर्ने अधिकार छ प्रत्यक्ष सरकारको रूपमा जस्तो भयो।
त्यति मात्रै होइन। ल सुन्नु, तपाईँले भनिहाल्नुभयो, सुन्नु, तपाईँले भनिहाल्नुभयो, यहाँ फेरि एक थरी छन् जो चाहिँ यो सङ्घीय सांसदहरूलाई किन 6 करोड दिएको भन्ने कुरा हेर्नुहोस् है, होइन? त्यो पनि क्षेत्र विकास होइन न, किन नदिने होइन न, किन हो गर्ने हो यो।
किन दिएको त? मेरो पनि प्रश्न छ, किन दिएको? सांसदले विकास गर्ने हो?
सुन्नुहोस्, म भन्छु विकास गर्ने हो। अहिले पनि
एउटा उदाहरण पेश गरिदिनुहोस् न, यहाँ कुन सांसदले 6 करोड पैसाबाट, हिजो 3 करोड पैसाबाट विकास गर्यो, वितरणमुखी पैसा बनाइदिएको छ, सांसदमा भोट ब्याङ्कको लागि प्रयोग भइराखेको रहेछ।
के को होइन, सुन्नुहोस्, वितरणमुखी हो, सुन्नु सुन्नु, होइन होइन, सुन्नुहोस्, भोट ब्याङ्क सुन्नु, भोट ब्याङ्क त कसको हुँदैन कि प्रधानमन्त्रीले आफ्नो उसमा 26 अरब हाले। सुन्नु सुन्नुहोस्,
मैले प्रधानमन्त्रीको कहाँ बचाउ गरेको छु, मैले त सबै सांसदको कुरा गरेको छु।
होइन सुन्नु सुन्नु सुन्नु, होइन ऊ पनि सांसद हुन् नि, पहिला पहिला सांसद भएर जितेका हुन् अनि प्रधानमन्त्री होइन, उनको आफ्नो एरियामा 26 अरबको टावर मात्रै बनाइरहेको छन् उनले।
त्यो विभेद हुनु भएन भन्ने हो।
होइन मेरो भनाइ सुन्नु, होइन होइन होइन, सुन्नु सुन्नु, मेरो भनाइ त्यो पनि होइन, एकछिन मलाई बोल्न दिनुहोस्।
यदि त्यो गलत हो भने प्रतिपक्षले कुरा उठाइदिनुपर्छ भन्ने हो।
यो कुरा के छ भनेदेखि सङ्घीय सांसद भनेको पनि त्यहाँ जनतामा जाँदाखेरि जनता कस्तो छन् भनेदेखि अमेरिकाको जनता छैनन् अहिले, युरोपको छैनन्, अहिले पनि नेपालकै जनता छन् होइन। होइन पहिला सुन्नु, मलाई बोल्न दिनु न, होइन होइन सुन्नुहोस्, अनि नेपालकै जनता छन् त्यहाँ, म त चुनाव लडिरहेको मान्छे हो नि होइन, भनौँ न म उदयपुरमा आफ्नो क्षेत्रमा चुनाव अहिले होइन, संविधान सभाको चुनावमा ल जनतामा जाँदाखेरि संविधान चाहिँ हामी यस्तो बनाउँछौँ उस्तो बनाउँछौँ भन्दाखेरि त्यो संविधानको बारेमा स पनि सुन्न चाहँदैन।
किन अमेरिका र युरोप नगर्दा उदयपुरमा
यहाँ पहिला बिजुली चाहियो, खानेपानी चाहियो, यो चाहियो, त्यो चाहियो होइन। अहिले पनि के छ भनेदेखि जहाँ तपाईँको चाहिँ यो नगरले स्थानीयले गर्न सकिरहेको छैन त्यहाँ ग्याप छ, जहाँ प्रदेशले गर्न सक्दैन, हामी पनि भोटै माग्ने, उनीहरू पनि भोटै माग्ने। भन्दाखेरि तपाईँले यदि साँच्चीकै सङ्घीय सांसदहरूलाई के समयसम्म, म सधैँलाई भन्दिनँ, अहिले इन्डियामा पनि त छ नि, इन्डियामा 10 करोड पाउँछ, अमेरिकामै छ विकसित, वो पनि चाहिँ सङ्घीय राज्य हो अमेरिका पनि होइन, पाकिस्तानमा छ, केन्यामा छ, होइन पाउने होइन।
पाउने ठुलो कुरा होइन, मिसयुज हुने कुराले बिगारेको छ नि।
फेरि सुन्नु न, मिसयुज त रोक्नु पऱ्यो नि त, के को लागि अख्तियार त
त्यसो अर्थमा त सङ्घीय सांसदलाई 6 करोड एउटा प्रतिनिधि के अरे सरी स्थानीय तहकोमा करोड अर्बौँमा बजेट विनियोजन हुन्छ भनेपछि स्वाभाविक रूपमा ऊ त प्रभावशाली छ तपाईँहरूभन्दा, उसको काम त प्रभावशाली छ नि त्यहाँ।
होइन। फेरि हो होइन, सुन्नु न, प्रभावशाली होइन, प्रभावशाली होस् नहोस्, तर के छ भनेदेखि
अब सङ्घीय सांसदको त्यो चिडाहापन के छ भने स्थानीय तहको जनप्रतिनिधिलाई गाडी माग्नुपर्छ गाउँ जाँदा।
होइन होइन पहिला पहिला होइन तपाईँले त सुन्नु, म यो एउटा चाहिँ कुरा म सकिहालौँ। त्यस कारण के छ भनेदेखि कि चाहिँ तपाईँले सङ्घीय सांसदलाई हामी त्यहाँ हाम्रो जनता हामी जुन बेला जान्छौँ भोट माग्नलाई, अरू बेला जान्छौँ, उनीहरूले मैले यो कानुन बनाउँदाखेरि उनीहरूलाई कुनै मतलबै हुँदैन सुन्ने कुन कानुन के होइन, उनीहरूको अहिले पनि आवश्यकता अहिले पनि। त्यस कारण केही समयसम्म र यदि मैले त भनेको थिएँ सदनमा पनि, यदि वास्तवमा सङ्घीय सांसदलाई पैसा यो विकास कोषमा नदिने हो भने यो यसलाई हामी विघटन गरिदिउँ अनि राष्ट्रिय सभा मात्रै राख्दाखेरि पनि पुग्छ कानुन बनाउनलाई, हेर्नुहोस् है। यो फेरि यत्रो ठुलो खर्च पनि चाहिँदैन, राष्ट्रिय सभा राख्दाखेरि पुग्छ। यो सङ्घीय सांसदको यत्रो तपाईँको चाहिँ 275वटा पनि चाहिँदैन। त्यस कारण केही समयसम्म जनतालाई निराश नबनाउनको लागि, जनतालाई अहिले पनि के छ भने विकासमा डोर्याएर लानको लागि, त्यसको लागि पनि मिनिमम पनि तपाईँको सङ्घीय सांसदलाई चाहिँ केही मात्रामा विकासको चाहिँ आधारलाई चाहिँ बनाउन दिनुपर्छ। त्यो बनाएन भनेदेखि जनता किन भोट हाल्ने भन्छ हेर्नुहोस् है।
यहाँनिर नै म प्रश्न के गर्न चाहन्छु भने तपाईँले भन्नुभयो जनतालाई विकास चाहिएको छ, नीति नियम र कानुन बनाउने कुरा जनताले बुझ्दै बुझेका छैनन् भनेर। हामी गलत कुरा बुझाउँदैछौँ। प्रतिनिधि सभाका सदस्यहरूले त नियम कानुन बनाउने हो होइन, अनि त्यो नियम कानुन बनाउने तपाईँहरूको जिम्मेवारी नभएर पुल बनाउँछौँ, सडक बनाउँछौँ, पानी दिन्छौँ, बिजुली दिन्छौँ भनेर तपाईँहरू जब प्रतिबद्धता गर्नुहुन्छ नि,
होइन फेरि तपाईँलाई सुन्नु, फेरि होइन होइन फेरि म तपाईँलाई भन्दैछु, होइन होइन त्यस्तो त्यो होइन, त्यो सुन्नु होइन, त्यो दुवै गर्ने हो, दुवै गर्ने हो, सुन्नुहोस्, दुवै गर्ने। म त व्यवहारिक अनुभवबाट आएको मान्छे हुँ, हेर्नुहोस् है, दुवै गर्ने हो।
म फेरि भन्दैछु, माइनस तपाईँको विकाससँग जोडिएन भनेदेखि सङ्घीय संसदलाई पनि अहिले मान्छेहरूलाई मैले भनिहालेँ, हामी त भन्छौँ नि यो कानुन यो बनाउने त
केन्द्र सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले समेत काम नगर्ने अनि सांसदले गएर विकास गर्ने, अब सरकार किन चाहियो?
होइन, सांसदले पनि गर्ने, तल पनि गर्ने। जहाँ ग्याप छ, जस्तो एउटा नगरपालिकाको ठाउँ त एउटा सीमित ठाउँ मात्रै गर्छ उसले त, उसको पनि जहाँ आफ्नो भोटको आधारमा मात्रै गर्छ उसले। हाम्रो त ठुलो होइन भनौँ न, उसले आवश्यकता के कति गर्ला त्यो त व्यवहारिक राजनीति त्यस्तै छ होइन।
त्यो गलत छ नि त, भोटको आधारमा गर्ने होइन, आवश्यकताको आधारमा विकास हुनुपर्ने होइन र?
तर सङ्घीय सांसदको क्षेत्र ठुलो हुन्छ, जहाँ तपाईँको चाहिँ विकासका ग्यापहरू हुन्छन्, जनताको चाहनाहरूमा चाहिँ पुरा।
त्यो होइन रहेछ। मैले पनि के भेटेको छु भने आवश्यकता होइन कि उसको निर्वाचन क्षेत्रभन्दा पनि उसको भोटरको सङ्ख्या बढी कहाँ छ, या कसैले चाहिँ कुलो नै पुर्याइदिन्छु, अब त्यो हिजोसम्म मानिलिउँ कङ्ग्रेसलाई भोट दिन्थ्यो, नेकपालाई they vote र हामी रोड पुर्याइदिन्छौँ भन्यो भने सबैले त्यहाँ ठेक्कापट्टा पनि लिँदा रहेछन्, भोटमा सबै कम्पलसरी यता दिन्छु बाटो पुग्नु पर्यो भनेर।
अनि फेरि तपाईँले होइन दुरुपयोग त हुन्छ होइन, त्यो होइन, त्यो होइन, सुन्नु, यो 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 त यो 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 सुन्नुहोस्, यो जहाँ पनि चल्छ, यहाँ मात्रै होइन, गलत होइन, सुन्नु, गलत होइन, यो अब यो राजनीतिक एउटा व्यवहारिक कुरा होइन, सुन्नुहोस्, होइन न, त्यो त तपाईँको एउटा आदर्शमय विचार भयो कि ठिक हो नि।
कति गलत कुरा भयो त। बाटो त अनिवार्य सबैले प्रयोग गर्न पाउनुपर्ने,
तपाईँले भनेको कुरा लागु हुने हो भनेदेखि, तपाईँले भनेको कुरा एकदमै सच्चा सबैले फलो गर्ने भनेदेखि यो खालको ऊ पनि चाहिँदैन। र काम गर्नको लागि हेर्नुहोस् है, तलको स्थानीय तहको तपाईँले जुन भन्नुभयो दुरुपयोग, स्थानीय तहको दुरुपयोग हेर्नुपर्छ तपाईँले। स्थानीय तहमा यति साधन स्रोत दुरुपयोग भइरहेछ, हुँदाहुँदा प्राकृतिक साधन स्रोतको पनि चाहिँ दोहन गरेर होइन, जताभावी टेन्डर निकालेर हो, त्यो बाटो बेग्लै हो।
त्यसकारण प्रतिपक्ष चाहिएको हो नि।
फेरि अहिले हामीले कुरा होइन, अहिले
कोही किन बेग्लै भयो? महत्त्वपूर्ण काम त प्रतिपक्षको छ।
हामीले कुरा गरिरहेका छौँ चाहिँ सांसदहरूलाई विकास चाहिँ कसरी जोडिएन भनेदेखि चाहिँ जनतामा जानको लागि आधार भोलिका दिनमा खालि कानुन र निर्माण मात्रै गरेर जाने कुराको लागि दुई दुईवटा सदन चाहिँदैन भन्ने मेरो बटम लाइन। म चाहिँ व्यवहारिक राजनीतिबाट मेरो चाहिँ आएको मान्छे भएको हुनाले म त्यो कुरा राख्छु कि, तर तपाईँले भनेको त ठिक हो नि, प्रतिपक्ष एकदम बलियो भयो, पारदर्शी, त्यहाँ किन तिमीले खबरदार गरेर हामीले त्यो गरेनौँ होइन, निकाल्ने होइन, त्यो हामीले भने पनि के छ सुन्नु न, त्यहाँ हामीले भने पनि के छ, जसको सरकार छ उसले समर्थन गरिदिइराख्छ होइन, उसले टेवा दिइराख्छ, त्यो छ समस्या।
किन गिटी बालुवा निकाल्दैछौ, किन जङ्गल काट्दैछौ भनिदिने व्यक्ति त चाहियो। अर्को कुरा यो बताइदिनुहोस् कि सांसदहरूले संसद नचल्दा पनि सेवा सुविधा लिन्छन् होइन?
हजुर,
तपाईँहरू पनि
नचल्दा लिँदैनन्।
काटिन्छ त्यसो भए।
जस्तो अब होइन, अब जस्तो घरबाट त पाउँछन् क्या सहायता, मलाई थाहा छैन होइन, अब स्वकीय सचिव पाउँछन् त्यो पाउँछन् नै, अब त्योदेखि बाहेक अरू दैनिक भत्ता त पाउँदैन नचलिकन, अरू त के सुविधा छ अरू त?
बेसिक सुविधा पनि काटिन्छ।
बेसिक भनेको होइन, जस्तो तलभित्र पत्र पत्रिका के के हुन्छ त्यो त आउँछ नि,
त्यो सबै मिलाएर त पाइ नै हाल्छन्। पत्र पत्रिका त कसैले कोही कोही त त्यो अपमान गरे होइन, पत्र पत्रिकाको त भत्ता त लिन्छन् तर नपढेरै संसदमा बोलिरहेका हुन्छन् होइन।
अरू अर्को कुन सुविधा छ र? त्यो त सब त्यो तपाईँले भन्दा हो क्या, जा जा जा
अब यो करप्सन भन्ने त जहाँ पनि छ नि। एउटा मजदुरको दैनिक के अरे मासिक स्यालेरी सरकारले तोक्छ 13,700 कति, ऊ बिचरो एक दिन काममा गएन, बिरामी भयो, ऊ कसै आफ्नो मलामी जानु पर्यो आफन्तको भने उसको त्यो तलब पाउँदैन उसले।
हो
सांसदले चाहिँ किन पाउँछन् भन्ने प्रश्न उठ्छ नि।
होइन, अब सुन्नु न, सांसद भनेको त खालि त्यहाँ बसेर एकछिनलाई मात्रै काम गर्ने हो नि त होइन।
अनि एउटा मजदुरले खानु परेन?
जस्तो सुन्नु न, उसको त के भन्छ सधैँभरि तल पब्लिकमा जानु पऱ्यो होइन, त्यहाँ कुराहरू भेटघाट गरिराख्नु पऱ्यो, कुराहरू राख्नु पऱ्यो, ल्याउनु पऱ्यो। त्यस कारण अब एउटा बेसिक आधार बिना त फेरि एउटा चाहिँ खालि चलाइवाला मात्रै भन्दा चाहिँ मजदुरी जस्तो मात्रै एउटा चाहिँ होइन, काम गरेको बेला चाहिँ तलब लिने, नभए चाहिँ नलिने भन्ने खालको कुरा मलाई लाग्छ एमपीहरूको उसमा त्यो अलिकति व्यवहारिक नहोला होइन, किनभने
गलत हो त्यो होइन, तर तपाईँहरूले त्यो मजदुरहरूका समस्याका बारेमा बोलिदिनुपर्छ भन्ने कुरा हो।
यहाँ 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 डेरा सुन्नु न, यहाँ सुन्नु न, त्यसमा कि अनि यो पैसा नआएपछि अनि फेरि बेला मौकामा आएर फेरि डेरा खोज्ने, अनि फेरि नयाँ डेरा लिने सांसदले, अनि फेरि पैसा आएपछि मात्रै डेरामा बस्ने, नभए फेरि उतैतिर जाने भन्ने कुरा हो नि त होइन। अब यो कति व्यवहारिक हुन्छ त्यो त सोध्ने कुरा।
तर घर हुँदा हुँदै भाडा पनि माग्नु भएन। खैर, यहाँलाई म पार्टी राजनीतिमै अन्तिम प्रश्न पनि हो, यो कङ्ग्रेस कहिलेसम्म पार्टीभित्रको लडाइँमा अल्झिराख्छ?
अब भन्नु भन्नु न भन्नु।
आम जनताले सशक्त प्रमुख प्रतिपक्ष खोजेका छन्।
हो, यो बडो दुर्भाग्यपूर्ण छ यस्तो हुनु होइन। यो पहिला सुरुदेखि नै 60 र 40को कुरा आउँदै गर्दाखेरि यो हाम्रो बिथलियो, हाम्रो चाहिँ पार्टीको संरचना, र भोलिका दिनमा पनि यो कायम होला जस्तो पनि मलाई डर छ। अहिले डर किन छ भन्नुहुन्छ भनेदेखि
अराजकता देखेर।
भनेको जो पनि अब अहिले भनौँ न, यहाँ जो पनि अब अहिले ल म सभापति यहाँ लड्छु भन्दै हिँड्यो, अनि गाली गरेर हेर्ले अर्कालाई अर्कालाई गाली गर्यो होइन, अनि त्यसबाट अलिकति एकछिन ताली आयो भनेदेखि ल अब चाहिँ म एकदम पपुलर भएँ भन्यो, कसैले त पैसा दिँदै पनि कार्यक्रम गरेर प्रमुख अतिथि भनेर हिँडिरहेको छन् साथीहरू होइन, अनि फेसबुकमा हाल्यो म चाहिँ एकदम लोकप्रिय छ भनेर भन्यो, यस्ता खालका कुराहरू चाहिँ
अर्को कुरा कङ्ग्रेसका अरू पार्टीका पनि छन् है, तपाईँ कङ्ग्रेस भएर मात्रै सोधेको।
हो।
हामीले थाल धोयौँ भनेर पनि सामाजिक सञ्जालमा बाहिर एउटा आम नेपालीको छोरा, किसानको छोराले खाएको थाल धोएको पनि सामाजिक सञ्जालमा राख्ने दिन आएको हो नेपालीहरूको।
यो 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 हो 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 होइन, त्यो वास्तवमा त्यो अब मैले के भन्न चाहन्न है, तर त्यो कुनै राख्ने विषय थिएन, किनदेखि त्यो सामान्य कुरा जस्तो लाग्छ मलाई त। हेर्नुहोस् है।
अनि यहाँले भन्नुभयो तालीको लागि मत माग्छन्, भोट माग्छन्, तालीको लागि कुरा राख्छन् भनेर।
हो हो
कतिपय नेताले युवा नेतृत्व आउनुपर्छ, कङ्ग्रेसभित्र होस् या मुलुकभित्र होस्, नेकपाभित्र भनेर सबै पार्टीका युवा नेताहरूले संयुक्त रूपमा पनि भने, अलग अलग पनि भने पार्टीभित्र। तर आफै 75-76 वर्षको उम्मेदवारलाई मत माग्न पनि गए, जसले युवा मात्रै आउनुपर्छ नेतृत्वमा भन्थे।
हो होइन, सुन्नु, यस्तो हुँदैन। मेरो चाहिँ म फेरि यसमा स्पष्ट छु, युवा मात्रै भन्ने हुँदैन नेपाली समाज। होइन होइन, ए बुझेँ बुझेँ, त्यो बुझेँ मैले, बुझेँ बुझेँ।
जसले भने उनै गए भन्ने मेरो प्रश्न। गगन थापा भनौँ न,
युवा मात्रै भन्ने कुरा हुँदैन, किनदेखि हाम्रो समाजको कस्तो छ भनेदेखि त्यो अब भनौँ न, ए अहिले भर्खर तपाईँको चाहिँ वा एउटा देशमा भर्खरै एउटा 32 वर्षको महिलाले चुनाव जितिन् होइन, प्रधानमन्त्री भइन्।
युरोपियन देशमा हो, फिनल्यान्डमा हो, फिनल्यान्डमा
त्यो अनि उहाँ छ फिनल्यान्डको त्यसपछि उहाँ अस्ट्रियामा छ, त्यसपछि न्युजिल्यान्डकै मन्त्री एकजना महिला छिन् 35 वर्षको होइन। अब त्यहाँको सोसाइटीसँग हामीले त्यहाँ त्यस्तो रहेछ भन्ने यहाँ त्यो टाइम आउँछ तर
32 वर्षमा त बल्ल पढाइसक्छन्।
अलिक पछि अलिक अब पहिलाको हाम्रो दाजुहरूको पुस्ता हेर्नुहोस् होइन, अब बिबी चाहिँ 32-33 वर्षमा गृहमन्त्री, 42 वर्षमा प्राइम मिनिस्टर बन्नु, त्यो त एउटा बेग्लै पुस्ता थियो। हाम्रो कृष्णप्रसाद भट्टराई स्वर्गीय आदरणीय कृष्णजी होइन, उहाँ 26 वर्षमा विश्वकै सबभन्दा कान्छो सभामुख बन्नुभयो। अब यो त त्यो बेलाको एउटा पुस्ता बेग्लै थियो
हाम्रो त कसले चर्चा गरिदिन्छ त, गणनै छैन हाम्रो देशको।
छैन होइन। त्यही कारण हामी कहाँ अहिले के छ भनेदेखि हामी सबै खालको मानिसहरूको चाहिँ बनोट भएको समाज खोज्छ क्या उसले पनि, अलिकति पाक्यो कपाल, अलिकति युवा पनि जोस पनि होइन, अलिकति चाहिँ राम्रोसँग बोल्न सक्ने पनि खोज्छ उसले। तर के छ भनेदेखि अब अपर्च्युनिटी ढोका त बन्द गरेको छैन। अब युवाहरू अहिले सभापतिमा लड्न कसले रोकेको छ र? चुनाव त जित्नु पऱ्यो होइन, अब ल सर्नु पऱ्यो, चुनाव जित्नु पऱ्यो है, भनौँ न।
आउनु पर्यो, अगाडि सर्नु पर्यो। अब अन्त्यमा मैले अघि नै पनि भनिसकेँ, यहाँको डर थियो नि अझै पनि नसुध्रिने हो कि भनेर, नेताहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
हो सुझाव के भनेदेखि सबभन्दा पहिला यो म र मेरो म कहाँ रहने, मैले के ठाउँ पाउने, म भोलि के हुने भन्ने छोडेर यतिखेर देशको समस्या के छ, जनताको चाहना के छन्, हाम्रो भूमिका के छ, पार्टीको सिद्धान्त र आदर्श के हो, यसको इतिहास के हो, त्यतापट्टि हामी चाहिँ बढी मात्रा गम्भीर भएर हामीले अहिलेको महाधिवेशन त एउटा प्रक्रिया हो, तर हामीले 3 वर्षपछि आउने जुन चुनाव छ त्यो चुनाव कसरी जित्ने भन्ने कुराको बारेमा चाहिँ हामीले गम्भीर चाहिँ एउटा गम्भीरता देखाएर हाम्रो बिचमा एकताबद्ध भएर 3 वर्षपछि आउने जुन निर्वाचनहरूमा त्यहाँ पार्टी विजय हुन्छ भन्ने कुराको बारेमा बढी मात्रामा हामी त्यहाँ केन्द्रित हुनुपर्छ भन्ने म सल्लाह दिन्छु उहाँहरूलाई।
समयका लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद छ मन्त्रीजी, तपाईँलाई पनि धन्यवाद।
धन्यवाद। हामी देखापढी विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर नारायण खड्कासँग। उहाँ छाया सरकारको परराष्ट्र मन्त्री हुनुहुन्छ, पूर्व सहकारी विकास मन्त्री पनि हुनुहुन्छ र उहाँले नेपाली कङ्ग्रेसभित्रको समस्याको समाधान के देख्नु भएको छ, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस किन सक्रिय हुन सकिराखेको छैन र कसरी सक्रिय हुन सक्छ भन्ने विषयमा उहाँसँग कुराकानी गऱ्यौँ। देखापढी विशेषबाट आज सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।